गगन थापाको स्टेटमेन्ट त सुन्नुभएको थियो होला, जहाँनिर चाहिँ मजासँगले किर्तिपुरको डाँडामा बसेर महिनामा 3-4 लाख रुपियाँ कमाउन सकिन्छ ल्यापटप समाएर। यो स्टेटमेन्टले धेरै कन्ट्रोभर्सिज पनि लिएर आयो, धेरैजनाको अटेन्सन पनि ग्र्याब गर्यो। तपाईँ आफै IT सेक्टरको मान्छे र यत्रो स्टार्टअपहरू आइटीसँगै रिलेटेड, एडटेकसँगै रिलेटेड कामहरू गरिराखेको हुँदाखेरि तपाईँले यो प्रश्न सोध्नुभन्दा अर्को मान्छेलाई सोध्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लागेन मलाई। You are the better person भन्ने फिल भयो। तपाईँलाई के लाग्छ, साँच्चीकै फिजिबल छ त नेपालको भर्खरको यङ प्रोफेसनल्सहरूको लागि?
एकदमै। That's the most important thing I have always been saying, होइन? टेकमा, आइटीमा it's a global market. अनि यहाँ बसेर यहीँको काम गर्नुपर्छ, नेपालमा पढेर बाहिर गर्छ नथिङ। नेपालमै बसेर ग्लोबली कुनै पनि वर्ल्डको कुनै पनि कम्पनीको काम गर्न सकिन्छ। अनि म जब इनिसियल फेजमा कलेजमा हुँदा हाइपर्सको अलिअलि इनिसियल फेजमा I did same, freelancer जसरी पिच गरेर आवरली बेसिसमा I used to get paid. उहाँले भन्नुभएको जस्तो अमाउन्टहरू was easily achievable even in part time के। सो त्यो मजाले सकिन्छ, तर स्किल चाहियो कि ग्लोबल मार्केटमा ग्लोबल कम्पनी ग्लोबल्ली नै उनीहरूले यो हिज अ ग्लोबल क्यान्डिडेट भन्ने खालको फिल हुनु पऱ्यो नि त। ऊ हेर्दै चाहिँ नेपालको लागि पढे जस्तो, नेपालको लागि गरे जस्तो, कलेजको होमवर्क गरे जस्तो कोडिङ गरेर त वा टेक गरेर त कसरी चाहिँ अनि ग्लोबल्ली कमाउने हो त नि?
मजा आएन। हो, डाँडामा बसेर लाखौँ कमाउने रहर छ मान्छेले चाहिँ, कतिजनाले चाहिँ अप्रिसिएट गरे गरेनन् थाहा छैन, तर रियालिटीमा गर्न सकिन्छ, तर के गर्दाखेरि गर्न सकिन्छ भन्ने कुरामा युथले फोकस गरिदिँदैन क्या।
कसैले पनि त्यहाँ प्रब्लम के भन्दा त्यो स्टेटमेन्ट पछि सबैले ए गफ हानेकोमा तर कसरी हुन्छ nobody saw.
गफाने।
I always say data हेरौँ, फ्याक्ट हेरौँ।
हो।